म चाहिँ यहाँनिर रक्सी पनि बसाइसकिरहेको छु। अनि अब चाहिँ यहाँनिर चाहिँ यता चाहिँ हामीले बारिसकिरहेको छौँ यस्तो पाराले। अनि यहाँनिर पनि थोरै ढोका लगाउनु पर्यो भनेर यो लगाउनु पर्यो। झोल लगाउने बेला पनि भइसकिरहेछ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि मैले चाहिँ आज चाहिँ ठ्याक्कै बिहानको 9 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ यता घरायसीहरू काम गरेको देखाउने छु। अनि घरायसी काम चाहिँ फर्स्टमा चाहिँ रक्सीहरू पकाउनु पर्नेछ, अनि त्यसपछि घरहरू लिप्नु पर्नेछ, सफाहरू गर्नुपर्नेछ। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरेर पुऱ्याइदिनु होला। यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। अनि आज चाहिँ 2083 साल वैशाख 1 गते अर्थात् नयाँ वर्षको हजुरहरूलाई धेरैभन्दा धेरै शुभकामना छ। हजुरहरूले चाहेको आँटेको सबै कामहरू पुरा होस्। नयाँ साल फेरिए जस्तै हजुरहरूको राम्रो राम्रो सोच विचारहरू फेरिँदै जाओस्। मैले चाहिँ यति नै भन्न चाहेँ, खासै बोल्न आउँदैन, त्यही पनि हजुरहरूलाई थोरै शुभकामना दिँदैछु। अनि आज चाहिँ हामी अब धेरै प्रायः जसो त 1 गते वैशाख 1 गते घुम्न जान्छ, तर हामी चाहिँ गइएन। थोरै हिजो तल माइततिर धामी बसेको थियो, अनि थोरै अनिदो पनि भयो। अनि जानु पनि मन लागेन कि खासै, अल्छी लाग्यो, त्यही भएर घरमै बसेर यसो घरायसी काम गर्दै बस्ने हो। अनि हजुरहरूलाई पनि घरायसी काम गरेको देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि अब चाहिँ म कामतर्फतिर नै लाग्छु। घरायसी अब रक्सीहरू पकाउनु पर्नेछ, अनि हजुरहरूलाई त्यतै देखाउने छु है त। अब चाहिँ अनि थोरै मौसमको पनि कुरा गरौँ। मौसम चाहिँ एकदमै आज थोरै थोरै यस्तो कुहिरोहरू आइरहेको छ यता पाहाडतिर, तर आकाशतिर चाहिँ खुल्ला छ भन्नुपर्छ। अनि घर त्यता छ। अनि घरमा चाहिँ नाना बुवा, म अनि आइसमा छौँ। अनि बुढो चाहिँ मासतिर जानुभइरहेछ। अनि अब चाहिँ म रक्सीहरू बसाउनु पर्ने छ। अनि दिनको कुरा गर्नु यस्तै छ भन्नुपर्छ। अनि अब चाहिँ म रक्सीहरू पकाएको नै देखाउने छु। ल, म चाहिँ यहाँनिर रक्सी बसाउनु लागिरहेको छु। लाग्दो रहेछ नखाएको मिठो पनि, कुनै माया मर्दैन भन्थ्यो। चोखो माया मर्दैन हो पनि, निष्ठुरीको भेलमा पर्दा चिया चिया नदिँदो निष्ठुरीको भेलैमा पर्दा लाग्दो रहेछ आँखाको मिठो पानी। निष्ठुरीको भेलैमा पर्दा लाग्दो रहेछ आँखाको मिठो पानी।
म चाहिँ यहाँनिर रक्सी पनि बसिसकिरहेको छु। अनि अब चाहिँ यता पहिले पेटी लिप्नु पर्यो, अनि त्यसपछि चाहिँ यतातिर लिप्नु पर्यो। पहिले चाहिँ उतापट्टि लिप्नु पर्यो, अनि हजुरहरूलाई त्यता लिपेको पनि थोरै देखाउने छु यता। म चाहिँ उतापट्टि बाँकी छ थोरै, त्यसपछि चाहिँ सिकुवा चाहिँ खानाहरू खाइसकेर लिप्नु पऱ्यो भन्दैछु। खानाहरू खाओस् होइन।
मैले चाहिँ यता घर पनि लिपिसकिरहेको छु। अनि पानी पर्दा जस्तो भयो। अनि यहाँनिर थोरै टिनले यसरी बारी राख्नु पर्यो भनेर पछि चाहिँ अर्कै तरिकाले बार्नु पर्नेछ। अहिले चाहिँ यसरी बारी राख्नु पर्यो भन्दैछौँ हामी चाहिँ। यहाँनिर अब म चाहिँ पक्रिनु पर्यो। यहाँनिर चाहिँ यता चाहिँ हामीले बारिसकिरहेको छौँ यस्तो पाराले। अनि यहाँनिर पनि थोरै ढोका लगाउनु पर्यो भनेर यो लगाउनु पर्यो, यसरी तान्दै झिक्नु मिल्ने। अनि भाइले गाड्नु हुँदैछ। अनि यस्तो बनाइसकिरहेको छौँ, त्योसँगले यसरी बाँधिरहेको छौँ। ल थोरै अलिकति पानीले सुरक्षा हुन्छ अनि कुखुराहरू अलिक बस्दैन। ल म चाहिँ यहाँनिर खाना पकाउनु लागिरहेको छु। खानाको पानी चाहिँ बसिसकिरहेको छ। अब चामल चाहिँ लगाउनु बाँकी छ। अनि यहाँनिर बाहिर पकाउँदैछु म चाहिँ खाना। अब भित्र चाहिँ अहिले भर्खर लिपिसकेँ, त्यही भएर अनि भित्र अलिक चिसो छ। अनि यहाँनिर पकाउँदैछु। आहा। ल मैले चाहिँ खाना पनि बसाइसकिरहेको छु। अनि चाहिँ असारहरू लगाउनु पर्नेछ। हाम्रो चाहिँ यहाँनिर खाना पनि पाकिसकेर आयो त, भर्खर पकाउनु रहेछ। अनि यहाँनिर छ बासी भात चाहिँ, अनि यो लगाउनु पर्ने छ। यहाँनिर अलिक थोरै पकाएको छ खाना चाहिँ, बिहान अलिक धेरै पकाएको भन्दा नि आमाहरूलाई तल साइला भाइहरूले खुवाउनु भयो अनि पुग्यो त्यति चाहिँ।
भाँडा चाहिँ कालो भइरहेछ, बाँसको दाउराले एकदमै छिटो कालो हुन्छ कि भाँडा। अनि त्यो पनि अहिले नमस्काइकन उ गरे कालो देखिरहेछ भाँडा चाहिँ आज। खाना चाहिँ हाम्रो पाकी पनि सकिरहेछ। अनि यहाँनिर लगाइरहेको छु बासी भात पनि डल्ला डल्ला लगाइरहेको छु। कुखुरा तन्किँदैछ, यति उब्रिरहेको छ, अटेन। यो चाहिँ सुँगुरा लगाइदिनु पऱ्यो सानो पाखालाई। ल, यहाँनिर कराई पनि तातिसकिरहेछ। अनि अब चाहिँ म भुटुन लाउनु लागिरहेको छु। त्यस्तो बेसारै लागेन भुटुनमा चाहिँ। ल, यस्तो भइरहेछ है बाढाइ चाहिँ हाम्रो टक्कसँगले। अब चाहिँ रात पनि पर्दै आइरहेछ अनि यसरी बारिरहेछौँ। अनि उतापट्टि चाहिँ यता तान्नु मिल्ने बनाएको छ, उतापट्टि चाहिँ हिँड्ने बाटो बनाएको छ, तान्नु मिल्ने लगाउने। अब चाहिँ बाछिटाले घर अलिक ऊ बनाउँदै घर लिपो भत्किहाल्छ पानी आएर, अनि कुखुराले हग्छ उस्तै। अनि अब चाहिँ यति बारिसकेपछि नि अलिक सफा हुन्छ कि भन्ने आश छ। यस्तो बनाइरहेको छौँ हामीले चाहिँ। अनि यहाँनिर तरकारी पकाउँदै बसिरहेको छु बाहिर किचनमा।
ल, हाम्रो तरकारी चाहिँ यहाँनिर यस्तो भइसकिरहेछ है। झोल लाग्ने बेला पनि भइसकिरहेछ। बोसे, आजको बोसे। झोल चाहिँ यति नै लगाउने म चाहिँ। ल, मैले चाहिँ यहाँनिर धनियाँ पनि लगाइरहेको छु। अब चाहिँ उम्लिन्छ, अनि त्यसपछि आमा आपाहरू आउनु भएको छैन, अनि चाहिँ खाना खान्छौँ है। भाइ, चम्चा क्या?
चम्चा।
मलाई खान अलिक थोरै। आया, गले।
म चाहिँ यहाँनिर कोठा पनि आइसकिरहेको छु। अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.